नमस्ते everyone, welcome back to my channel. So guys, आज चाहिँ मैले हैन यहाँ देख्न सक्नुहुन्छ हैन, एकदम डेलिसियस भएको छ है। सो म के के छ म हजुरहरूलाई यसको मेनु भनिदिन्छु है त। यहाँनिर चाहिँ छ राँगाको मासु, सो यहाँ छ निउरो, यसलाई चाहिँ आलु नहालिकन फ्राई गरेको, सो साथमा छ मकैको ढेँडो र साथमा छ सलाद। अनि मैले साइडमा थोरै खाना पनि राखेको छु। सो ओके गाइस, मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु है त। खान सुरु गरेँ है। ढेँडो मेरो त एकदम फेभरेट हो है। यो चाहिँ गाउँमा नयाँ मकै फलेको थियो, त्यसको पिठो लिएर आएर चाहिँ नयाँ मकैको ढेँडो खाइरहेको छु मैले। सो यहाँ हेर्नु त बफ करी कस्तो दामी भएको छ। म पनि चाखेर हेर्छु ल एकचोटि। हेर्दा त यम्मी जस्तो छ। वाउ, यम्मी भएछ। एकदम यम्मी। खुर्सानी रोपिन्छ है एकचोटि। खुर्सानी पनि कस्तो दामी बास्ना आएको, यस्तो दामी भएको छ गाइस है। मैले चाहिँ आज ढेँडो चाहिँ एकदम थोरै लिएको छु, किनकि साथमा मैले राइस पनि राखेको छु नि त, त्यही भएर। पिठो छ यो खुर्सानीले। गाइस, मैले चाहिँ फाइनल ढेँडो खाइसकेँ है। अब राइस खान्छु ल। कस्तो दामी भएको थियो है, हेर्दा जति राम्रो देखेको छ नि त्यति मिठो छ।
यसमा बिया कति धेरै छ, कस्तो पिरो। आज यो बफ करीमा चाहिँ कुरकुरे हड्डी हुन्छ नि, त्यस्तो हाल्न लगाइदिएर क्या, किनकि मिठो हुन्छ नि त। मलाई चाहिँ नि मासुै मासु मात्रै मन पर्दैन कि, त्यो मिक्स हुन्छ नि, सबै थरी मिक्स भएपछि दामी लाग्छ। तपाईँहरूलाई नि त हड्डी बिनाको मासु मन पर्दैन होला है, त्यस्तै म चाहिँ त्यस्तो फिल हुन्छ भन्नु खोजेको। हड्डी चाहिँ अनि चाहिन्छ। नत्र भने माछाको मजै भएन नि होइन। यस्तरी खाने हो गाइज। 50 किलोको मान्छे म अहिले 80 केजी पुगिसकेँ, सोध्नु न कति मोटाएको होला। 50 किलोको मान्छे। मेरो पहिलाको भिडियोहरू हेर्नुभयो भने, अहिले हेर्नुभयो भने तपाईँहरू दङ गर्नुहुन्छ, ल यस्तो रहेछ पहिला त। के गर्नु है, आत्माले मागेको चिज खानै पर्यो, दुःख केलाई गर्नु होइन, खानलाई त। त्यो यसरी खान्छ। हड्डी चाहिँ खान मन पर्ने, अब म निगट तपाउनु पर्छ नि त होइन, अनि अब भिडियो फेरि लामो हुन्छ, त्यही कारणले अलिकति गाह्रो छ क्या। यस्तो खानुपर्छ। निगुरोको साग पनि एकदम दामी छ। खतरै भयो नि गाइज, मैले त हानिदिएको। तपाईँहरू नि यस्तै बनाएर खानु ल। यस्तो गर्मी छ कि पुरै झर्दियो।
मान्छेको जिन्दगीमा खाए पनि टेन्सन, नखाए पनि टेन्सन, दुब्लाए पनि ए कस्तो दुब्लाएको, मोटाए पनि के विधि मोटाएको त यस्तो भन्ने हुन्छ नि कति होइन। के गर्नु है, एउटा पेटकै लागि भनेर त काम गर्नुपर्ने हुन्छ। यो नै नभइदिए भए त हामीलाई काम गर्नुपर्ने जरुरतै थिएन नि, हो कि होइन भन्नु त। त्यही भएर म चाहिँ खानेकुरालाई एकदम सम्मान गर्छु र मोटाउने दुब्लाउने भनेको त्यो आफूमा भर पर्ने कुरा हो नि त। म चाहिँ बिन्दास हो, फेरि जति टेन्सन म उति रुचिहाल्छ क्या मलाई चाहिँ। टेन्सन भयो कि भात दुई थाल गयो भने जाने हुन्छ, त्यो खतरा छ म। अलिकति अचार मिक्स गरिदिन्छु है, मालमुल पारेर। खासमा हड्डी खोजेको मैले, हड्डी भेटेन क्या। गरम भयो पिरोले, पिरो नखाइकन चित्तै बुझ्दैन है, यही बानी नराम्रो छ क्या। अघि भने नखाइन्छु नखाइन्छु भने जस्तो। गाइज, आजको खाना चाहिँ यस्तो टेस्टी थियो नि है, कुरै छोडिदिउँ। सो ढेँडो खाएँ, ढेँडो पनि मिठो भयो, खाना पनि यत्रो लिएको थिएँ मैले, खाना पनि खाइसकेँ, राइस पनि। सो ओके गाइज, मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो यो न्यू च्यानल हो, मैले खोलेको धेरै भएको छैन किनकि बिचमा ग्याप भएको थियो, हजुरहरूलाई मैले भिडियोहरू देखाउन सकेको थिइनँ। सो अबदेखिबाट डेली हुनेछ र मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला होइन।
अनि त्यति गर्दै मैले गरेको मेहनत र तपाईँहरूले मलाई माया र साथ दिनुभयो भने यहाँबाटै म माथि बढ्नेछु र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay guys, bye bye.